दर्शकबिन, भारतमा हुने ठूला घटना र दुर्घटनामा ज्यान गुमाउनेहरूमा अधिकांश नेपालीहरू पनि पर्ने गरेका छन्। दर्शकबिन, गोवामा हिजो राति एक नाइट क्लबमा भीषण आगलागी भएपछि ज्यान गुमाउनेमा 4 जना नेपालीहरू पनि परेका छन्। दर्शकबिन, यो भीषण आगलागीमा अहिलेसम्म 25 जनाको मृत्यु भएको बताइएको छ, जसमा 16 जना त नाइट क्लबकै स्टाफ रहेको बताइएको छ। दर्शकबिन, नाइट क्लबका स्टाफहरूमध्ये 4 जना नेपाली, झारखण्डका 3 जना, उत्तराखण्डका 6 जना र असमका 1 जना गरी 16 जना रहेको बताइएको छ भने बाँकी 4 जना पर्यटक रहेका थिए भने केही शवहरूको पहिचान अहिलेसम्म हुन सकेको छैन। कुल मिलाएर अहिलेसम्म 25 जनाको निधन भएको बताइएको छ भने यस भीषण आगलागीमा कयौं मानिसहरू घाइते भएका छन्। दर्शकबिन, यो आगलागी beach by Romeo Lane night क्लबमा गए राति 12 बजेको समयमा भएको थियो। कैयौंले यसलाई सिलिन्डर पड्किएर आगलागी भएको बताए पनि कैयौं प्रत्यक्षदर्शीले भने नाइट क्लबको पहिलो तलामा डान्स चलिरहेको बेला त्यहीबाट आगो सल्किएको बताइएको छ। दर्शकबिन, यस घटनापछि राजनीति पनि गोवामा तातिएको छ भने प्रधानमन्त्री, गृहमन्त्री लगायत कैयौंले यस दुखद घटनाप्रति संवेदना प्रकट गर्नुभएको छ भने कैयौं उच्चस्थ अधिकारीहरू अस्पतालमा पुगेर बिरामीहरूलाई समेत भेट गर्नुभएको छ र यो आगलागीपछि नाइट क्लबमा सुरक्षाको व्यवस्था नरहेको लगायत यो अवैध रूपमा सञ्चालनमा रहेको पनि जानकारी आएको छ। यो आगलागी यति भीषण थियो कि मानिसहरू आगलागीपछि बाहिर निस्कन पाएका थिएनन् भने कैयौंको ज्यान त निसासिएर भएको बताइएको छ। आगो लाग्ने बित्तिकै कैयौंले भाग्ने क्रममा किचन र बेसमेन्टतिर गएका थिए, जहाँ साँगुरो बाटो भएकाले उनीहरू निस्कन पाएनन् र निसासिएर उनीहरूको ज्यान गएको पनि बताइएको छ। दर्शकबिन, कैयौं ज्यान गुमाउनेहरू श्रमजीवी रहेकाले उनका परिवार र आफन्तहरूले उचित क्षतिपूर्ति र दोषीमाथि कारबाही हुनुपर्ने माग गरेका छन्। दर्शकबिन, मुख्यमन्त्रीले यस घटनामा दोषी उप कडा कारबाहीको निर्देशन दिएपछि पुलिसले अहिलेसम्म यस bridge by Romeo Lane night क्लबका सञ्चालक गौरव लुथरा र सौरभ लुथरालाई पक्राउ गरेको छ भने अर्पोरा नगाउँ सरपञ्च रोशन रेडकरलाई समेत पक्राउ गरेको जानकारी पाइएको छ। दर्शकबिन, प्रत्यक्षदर्शीका अनुसार यो आगलागी रातिको समयमा अचानक भएको थियो। त्यस समयमा क्लबमा धेरै भिड रहेको थियो भने करिब 100 जना त डान्स फ्लोरमा डान्सै गरिरहेका थिए। बाहिर जाने बाटो एकदमै साँघुरो रहेको थियो, तर भित्रको सजावट तारका पातहरू र केही हल्का सामानहरूले गरिएको थियो, जसका कारण आगोले एकदमै ठुलो रूप लिएको बताइएको छ। केही मानिसहरू निसासिएर गलत दिशामा भाग्न खोजे, भान्सामा फसे भने कैयौं मानिसहरू बाहिर निस्कन नसकेर त्यही आगोमा परेका हुन्। अर्कोतर्फ आरपुरा नगाउँका पञ्चायतका सरपञ्च रोशन रेडकरले यो भवन अवैध रूपमा बनेको समेत बताएका छन्। कैयौं पटक उनलाई यस भवनको बारेमा शिकायत पनि आएको उनले जानकारी दिएका छन्। उनको बयानसँगै कैयौं यसमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरिएको छ, जसमा उक्त नाइट क्लबका सञ्चालकहरू पनि रहेका छन्। निग्ला सैनी टुर्स एन्ड ट्राभल्सलाई दिल्लीबाट महेन्द्रनगर र धनगढी बोर्डरसम्म ट्याक्सीमा यात्रा गर्न आजै सम्पर्क गर्नुहोस्। प्रोपराइटर राजेश बोहरा। हाम्रा सम्पर्क नम्बरहरू भारतीय नम्बर 9811854551 र 9810834551 र नेपाल सम्पर्क नम्बर 9822720859।